काठमाडौँका अधिकांश करिडोर सडकहरू जाम हुनुमा चाहिँ यिनी साना सवारी साधनको भूमिका रहन्छ। धेरैलाई चाहिँ अगाडिबाट एकछिन वेट गर्न सक्दैनन्, पछाडिबाट पेलेर चाहिँ जाने प्रवृत्ति छ, जसले गर्दा दुईतर्फ नै बन्द हुन्छ। उता पछाडिबाटै त्यसरी नै आइरहेको छ। यो खास उताबाट आउने गाडी उता त्यसरी जाममा छ, कसरी हुन्छ, सबैले हतार हुने होइन, जसले गर्दा सडकको अवस्था अस्तव्यस्त हुने गरेको पाइन्छ, देख्न सकिन्छ। हामी पल्लो लेनमा छौँ, पल्लो लेनमा पुरै उताबाट गाडी आउँदैछ, यतातिरको लगभग छेकिसकेको छ, भर्खरै मात्रै यता गाडी खुला भयो, जसले गर्दा साना साना कुराले गर्दाखेरि चाहिँ धेरै समयसम्म जाम पर्ने अवस्था आएको छ काठमाडौँका विभिन्न यी सडक, भित्री सडकहरू, करिडोरहरूमा। यो चाहिँ बिजुली बजारको आर्क ब्रिजको करिडोर हो। सबैतिर अस्तव्यस्त हुन्छ यो जामले गर्दाखेरि चाहिँ। यदि साना ठुला सवारी साधन चलाउने जो कोहीले पनि लेनको अनुशासन कायम गर्नुपर्छ र सवारी चलाउँदाखेरि साना सवारी साधनहरू भित्र छिराउने काम नगरेमा सजिलै यात्रा गर्न सकिन्छ जस्तो लाग्छ। यो दृश्य चाहिँ काठमाडौँको बिजुली बजार आर्क ब्रिज है।